नमस्कार दर्शकबिन, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ प्रखर वक्ता अभियन्ता पूजा विश्वकर्मा हुनुहुन्छ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार दाइ, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज अलिक फुर्सद पाउनुभयो क्या तपाईँले?
आज अलिक फुर्सदमै छौँ, शनिबार पनि हो।
हजुर,
हिजोसम्म हामी पशुपतिमै थियौँ, काम एकदम धेरै भइरहेको थियो।
एकदम भिडियोमा देखिरहेको थियौँ हामीले।
आजबाट अलिकति एक दिनको लागि फुर्सदमा चाहिँ छौँ।
भनेपछि अहिले एकदमै तीव्र हिसाबमा अभियानहरू अगाडि बढाइराख्नु भएको छ है?
हजुर, अभियान भन्दा पनि यो हाम्रो कर्म, जसलाई चाहिँ हामीले एउटा धर्म सम्झिएर गरिरहेका छौँ। एउटा काम भन्दा पनि मान्छेले काम भन्नुहुन्छ, तर हामीले कामको रूपमा चाहिँ लिँदैनौँ यसलाई।
एकदम हो।
हजुर
भने जस्तो भनौँ न, यो जुन हिसाबले तपाईँहरूले यो चाहिँ अभियानको रूपमा अगाडि बढाइराख्नु भएको छ, कर्म गरिराख्नु भएको छ होइन, यसमा चाहिँ जस्तो अब देश विदेशबाट कतिको समर्थन पाउनु भएको छ, कतिको सपोर्ट पाउनु भएको छ तपाईँहरूले?
हजुर, एकदम धेरै हुनुहुन्छ माया गर्ने व्यक्तिहरू, हौसला दिने व्यक्तिहरू धेरैजना हुनुहुन्छ। सायद यो एउटा जुन पुण्य कर्ममा हामी लागिरहेका छौँ, यो कर्म गरे बापतको आशीर्वाद पनि हो भन्छौँ हामी, होइन?
हजुर हो। हजुर हजुर।
किनभने यहाँ आफ्नै घरभित्र रहेर घर परिवारको माया पाउनका लागि पनि प्रत्येक पल तडपिरहेका व्यक्तिहरू हामी देख्छौँ भने हामीले जुन कर्मलाई अँगाल्यौँ त्यो कर्म बापत हामीलाई चाहिँ धेरै ठाउँबाट माया गर्ने व्यक्तिहरू हुनुहुन्छ। विशेष गरी धेरै परिवारहरू हामीले पायौँ भन्छौँ, होइन? हामी जुनसुकै ठाउँमा गए पनि सबैजनाले आफ्नो परिवारको सदस्य जसरी नै माया गरिदिनुहुन्छ, यसमा चाहिँ असाध्यै खुसी लाग्छ।
एकदम हो। जस्तो यो अभियानमा जोडेको मैले अहिले तपाईँलाई सोध्न मन लाग्यो होइन, यो धेरैजनाको चासोको विषय पनि हो।
हजुर
पहिला चाहिँ एउटा एकदमै सामाजिक सञ्जाल लगायत अब चर्चित हुनुभएको सपना बहिनी हुनुहुन्थ्यो नि होइन, उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ, कसरी के गर्दै हुनुहुन्छ भन्ने खालको कौतूहल त धेरैमा छ के।
हजुर, त्यो हामीलाई पनि लाग्छ कहाँ हुनुहुन्छ होला, होइन? कुनै समय हाम्रै संस्थामा जोडेर काम गर्नुभएको थियो, होइन?
हजुर हो।
र पछि जब बिबिसीमा नाम आयो उहाँ एकाएक हराएर जानुभयो। अहिले केही समय अगाडि हामीले टिकटकहरूमा चाहिँ देखिरहेको थियौँ, उहाँले पुरानो भिडियोहरू पोस्ट गरेर फेरि पनि जुन पुरानो कामहरूलाई नै उहाँले अलिकति बढी हाइलाइट पनि गर्दै हुनुहुँदो रहेछ, होइन?
एकदम। ए हजुर
अब त्यो भिडियोहरू देख्दा चाहिँ कहीँ कतै लाग्न सक्छ मान्छेहरूलाई, फेरि पनि काम गर्दैछ कि क्या हो, हामीसँगै छ कि क्या हो, यही पनि कर्ममा छ कि क्या हो जस्तो लाग्छ होला, होइन? तर उहाँ अहिले हुनुहुन्न, हामी आफूलाई पनि लाग्छ क्या, कुनै समय एउटै परिवार जस्तो भएर बसेको व्यक्ति अहिले चाहिँ कहाँ होला, के गर्दै होला भनेर हामी आफै खोज्दैछौँ।
एकदम हो। त्यही त, प्रभावशाली महिलाको रूपमा पनि होइन चिनिएको मान्छे हो होइन, एकदमै चाहिँ राम्रो काम पनि गर्नुभएको थियो, सम्झिनुहोस्।
खोज्दैभन्दा पनि हामीलाई पनि लाग्छ।
भनेपछि अहिले तपाईँहरूसँग जोडेर चाहिँ उहाँ हुनुहुन्न उसो भए?
हुनुहुन्न, धेरै भयो नि। मैले विवाह गरेको 5 वर्ष भयो।
हजुर हो हो।
जस 5-5.5 वर्षदेखि उहाँ त छुट्टिएर जानुभयो।
लगभग कोभिडमा निकै खट्नुभयो होइन, त्योभन्दा पछाडिदेखि यात्रा अलिक छुट्टियो उसो भए।
यात्रा।
ठिक छ, अलिकति जस्तो भनौँ न, मैले तपाईँलाई अभियन्ता हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होइन, तपाईँहरू जस्तै अभियन्ताहरू यतिखेर चाहिँ अब घर घरमा भोट माग्दै हिँड्नु भएको छ कि, उम्मेदवार बन्नु भएको छ धेरै ठाउँमा, तपाईँलाई त्यस्तो अफरहरू कहीँबाट आएन?
अफर आउनुभन्दा पनि हामी आफैले नचाहेको कुरा हो। किनभने अब सबैजना राजनीतिमै जाने हो भने कसले कसलाई भोट हाल्ने भन्ने खालको कुरा पनि आउँछ नि त, होइन? हामीले जुन कर्म गरिरहेका छौँ त्यसलाई हामी राजनीतिकरण चाहिँ गर्न चाहँदैनौँ, होइन?
हजुर हो हो हो।
हामी त्यसैले पनि होला राजनीतिबाट अलिकति टाढा चाहिँ छौँ, तर टाढा छौँ भन्दैमा अब हामीले नबुझ्ने कुरा त हुँदैन। अहिले देख्छौँ हामीले धेरैजना व्यक्तिहरू अहिले घर दैलो कार्यक्रममा हुनुहुन्छ, चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, जसका कारण अब भोट कसलाई दिने कसलाई नदिने भन्ने खालको एउटा माहौल पनि बनिरहेको छ।
हजुर हो। त्यही त,
हामी जस्तै अभियन्ताहरू जो चाहिँ कुनै समय एउटा सडकमा उभिएर एउटा बुलन्द आवाजहरू बोल्नुहुन्थ्यो, ती व्यक्तिहरूले पनि टिकट पाएर अहिले घर दैलो कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ।
एकदम हो।
अनि
देश बनाउँछु भनेर लागिराख्नु भएको छ कि उहाँहरू?
पक्कै पनि देश बनाउँछु भन्ने सोच आउनु नै राम्रो कुरा हो, तर अब कस्तो खालको व्यक्तिले कस्तो देश बनाउने भन्ने कुरामा पनि भर पर्छ, होइन?
हो।
अहिले चुनावी यो प्रचार प्रसारमै हिँडिरहेका केही व्यक्तिहरूलाई हामीले देख्छौँ जसलाई चाहिँ कुन ठाउँमा के बोल्ने भन्ने खालको कुरा पनि थाहा छैन, ती व्यक्तिहरू पनि अहिले चुनावी माहौलमा होमिनु भएको छ क्या।
एकदम हो।
अनि कहीँ कतै लाग्छ क्या हामी बुझ्दै नबुझेको मान्छे पनि म मेरो हातमा देश देऊ म बनाउँछु भनेर जानुभएको छ। अब हामीले बुझ्दै नबुझेको मान्छेको हातमा देश दिने कि अथवा कसको हातमा दिने, होइन?
एकदम हो।
यहाँ त सबैजना राजनीति गर्नुपर्छ भनेर एउटै घरबाट मानौँ जतिजना परिवार हुनुहुन्छ छुट्टा छुट्टै ठाउँबाट दौडिरहनु भएको छ क्या।
एकदम।
अब त्यस्तो नगरौँ, राजनीतिलाई साँच्चीकै राजनीतिको हिसाबमा लिएर जसले चाहिँ राजनीति ज्ञान बोकेको छ, जसमा चाहिँ साँच्चीकै एउटा विकास गर्नुपर्छ भन्ने सोच छ, जसले चाहिँ एउटा परिवर्तनको आवाज बोकेर गएको छ, त्यो मान्छेलाई चाहिँ भोट दिनुपर्छ।
यसपालि के छ, तपाईँहरूले चाहिँ यस्तो भन्न हतार नगरौँ, चुनाव अर्को पनि आउँछ भन्नुभएको हो कि?
होइन, हतार नगरौँ भन्न खोजेको होइन। अहिले हामीले धेरै नेता बन्छु भनेर हिँडेका व्यक्तिहरूको अभिव्यक्ति पनि सुनेका छौँ क्या।
एकदम हो।
कतिपय
होइन, हजुरको समर्थन त हुन्छ होला नि त, भोट त अवश्य हाल्नु पर्यो होइन, अथवा समर्थन हुन्छ होला नि त एक किसिमको।
समर्थन त होइन, समर्थन हामीले भन्नुपर्दाखेरि पछिल्लो समयमा घन्टीलाई चाहिँ समर्थन गरेका थियौँ होइन, जसको लागि हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुन साथै हामीले सदस्यता लिएर समर्थन गरेका थियौँ क्या। हो, हामी झन्डा बोकेर हामी जाँदैनौँ होइन, झन्डा लिएर हिँड्दैनौँ, चुनावी प्रसारमा हिँड्दैनौँ, तर हामीले पनि एकपटक परिवर्तन चाहिँ हुनुपर्छ, अब नयाँ पार्टी चाहिँ आउनुपर्छ जसलाई चाहिँ हामीले भोट दिएर जिताइसकेपछि हाम्रो लागि नै केही होस् भनेर हामीले त्यो विश्वास गरे हो।
ए हजुर हजुर, एकदम।
र अहिले
घन्टीको सुरुवातको बेलाको कुराकानी गर्दै हुनुहुन्छ यति तपाईँ?
हो सुरुवाती दिनमा जति बेला अहिलेको यो टिकट लिएर दौडिने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले समर्थनै जनाउनु भएको थिएन क्या।
एकदम,
अहिले एकाएक टिकट बोकेर हिँड्ने व्यक्तिहरूभन्दा अगाडि हामीले घन्टीलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर सदस्यता, खुल्लेआम सदस्यता लिएको मान्छे हामी हो होइन।
एकदम हो,
तर हामीले चाहेको भए, हामीले आफ्नो लागि गर्न खोजेको भए हामी पनि टिकटको पछाडि दौडिन्थ्यौँ, त्यो हामीले चाहेनौँ।
एकदम हो,
हामी के चाहन्छौँ, हामी जस्ता सक्षम, हामीभन्दा पनि सक्षम अझै राजनीतिक ज्ञान भएका व्यक्तिहरू आएर, चाहे त्यो जुनसुकै पार्टी होस् क्या, राम्रो मान्छे चाहिँ आउनु पर्यो, राम्रो मान्छेले चाहिँ देश चलाउनु पर्छ भन्ने हाम्रो चाहना हो क्या। तर अहिले के भइरहेको छ, घन्टीभित्र पनि, अब घन्टीको मैले विरोध गरेँ होइन, तर के व्यक्तिहरू यस्ता हुनुहुन्छ जसलाई चाहिँ आफ्नो राष्ट्रिय गरगहनाको बारेमा पनि थाहा छैन।
एकदम हो,
अब कतिपयले गाई काटेर खाँदा के फरक हुन्छ भनेर पनि बोल्नु भएको छ।
एकदम हो,
अब कतिपयले चाहिँ घन्टीलाई मत दिए बापत अब बालेन्द्र र रवि उभ्याउँदिन्छु घर आँगनमा भन्नुहुन्छ।
व्यापक आइरहेको छ यो विषयमा।
अब त्यतिको लागि हामीले घन्टीलाई भोट हाल्ने हो त, घन्टीमा उठेका व्यक्तिहरूलाई भोट हाल्ने हो त, त्यो त पक्कै पनि होइन होला।
एकदम हो,
एउटा
होइन, बिस्तारै केलाउँदै जाउँ, एउटा एउटा केलाउँदै जाउँ। तपाईँले इन्ट्रेस्टिङ कुराकानी गर्नुभयो होइन, अब तपाईँ समर्थक पनि हुनुहुन्छ, अहिलेसम्म वाच गरिराख्नु भएको छ। यतिखेर जस्तो भनौँ न देशैभर माहौल पनि राम्रै बनिरहेछ होइन। अब हिजो भर्खरको कुराकानी गर्दाखेरि सुविता के अरे तोसीमा कार्की जेनजी आन्दोलनमा अब शहीदको त्यहाँ दीप प्रज्वलन प्रोग्राममा पुग्नु भएको छ। जेनजीले सोधेको क्वेसनको एन्सर नदिकन उहाँ त्यहाँबाट हिँड्नुभयो क्या। अब यो दिन नसक्या हो कि यो गैर जिम्मेवारी हो कि के भन्ने, यसलाई कसरी लिनु भएको छ यो?
होइन, एउटा नेता बन्छु अथवा लिडर बन्छु भनेर हिँडिसकेपछि प्रत्येक प्रश्नको उत्तर दिन सक्ने चाहिँ हुनुपर्छ होइन।
एकदम हो,
अब हिजो उहाँले उत्तर किन दिनु भएन, अब हामी पनि अन्यलमा छौँ होइन। उहाँले जेनजीहरूको त्यो प्रश्नको उत्तर चाहिँ दिन सक्नु पर्थ्यो होइन।
एकदम हो,
जेनजीहरूले जसरी आन्दोलन गर्नुभएको थियो, फेरि पनि चुनाव गरौँ, फेरि पनि सबैजना नेता बन्नका लागि नै दौडियोस् भनेर गरेको होइन पक्कै पनि होइन।
होइन, एकदमै हो।
तर यो आन्दोलनपछि फेरि छुट्टै माहौल बन्यो होइन, देश छुट्टै तरिकाले चल्न थाल्यो। अब प्रत्येक व्यक्ति नेता बन्नुपर्छ
सरकार बन्यो, रास्वपाकै बनेको रहेछ भन्ने कुरा देखियो नि त यतिखेर।
होइन। रास्वपा हाम्रो लागि नयाँ पार्टी पनि हो होइन। आजसम्म हामीले पुरानो पार्टीलाई धेरै पटक विश्वास गरेर मत हाले पनि हो, दिएको पनि हो, गर्छ भनेर विश्वास गरे पनि हो। कतिपय ठाउँमा सुन्नु, कतिपय ठाउँमा होला पुरानो पार्टीले, धेरै पुरानो पार्टीहरू भन्नुपर्दाखेरि एमाले, माओवादी, काङ्ग्रेस जो चाहिँ ठुला पार्टीहरूको रूपमा पनि गनिन्थ्यो, कुनै राम्रो काम पनि गरेको थियो होला, राम्रो कामसँगै धेरै नराम्रो काम पनि गरेको छ र कहीँ कतै युवाहरूले चाहेको जस्तो गर्न सकेको छैन, गर्न सकेन पछिल्लो समयमा।
अहिले पुरानो भइसक्यो, ठ्याक्कै नयाँ नभनौँ। एकदम हो,
त्यो हिसाबले अब हामीले चाहिँ रास्वपा नयाँ पार्टी हाम्रो लागि त नयाँ पार्टी हो होइन। अब नयाँ पार्टी आइसकेपछि त्यो ठाउँमा चाहिँ हामी जस्ता सामान्य एउटा मजदुर गर्ने छोराछोरीले पनि जोसँग चाहिँ खुबी छ, जसले चाहिँ गर्न सक्छ ती व्यक्तिहरूले पनि ठाउँ पाएर केही गर्छन् कि, अथवा हामीले नयाँ मान्छेलाई भोट दियो भने हाम्रो जुन मनमा पीडाहरू छ जो चाहिँ हामीले जहाँ गएर पनि व्यक्त गर्न सक्दैनौँ क्या, व्यक्त गर्न सक्छौँ तर हाम्रो सुनवाई कहीँ कतै हुँदैन क्या, कुनै पार्टीभित्र हुँदैन।
एकदम हो,
अब रास्वपालाई हामीले भोट दियो भने त्यो चाहिँ सम्भव हुन्छ भन्ने हिसाबले पछिल्लो समयमा सबैजनाले चाहिँ रास्वपालाई एकपटक विश्वास गरौँ भनेर लागिरहेको र अहिलेको यो माहौल हेर्दाखेरि रास्वपा एकदम अगाडि पनि छ त्यो चुनावी प्रचार प्रसारमा, अब सबैजनाले दिनुपर्छ पनि भन्नुभएको छ होइन।
एकदम हो,
त्यो हिसाबले अब जसरी जेनजीहरूको एउटा विश्वास थियो, विश्वास छ अझै पनि होइन, जेनजीहरूको लागि चाहिँ के हुन्छ है, जसरी हामी अब धेरै कुराहरूमा चाहिँ एकदम पछाडि क्या, एउटा शिक्षाको कुरामा भनौँ, एउटा स्वास्थ्यको कुरामा भनौँ, एउटा विकासको कुरामा भनौँ, एउटा रोजगारी पनि छैन हामीसँग होइन।
एकदम हो।
केही युवाहरू पढ्नुहुन्छ, पढेर लेख्नुहुन्छ, पढ्नुहुन्छ, तर अब काम गर्ने बेलामा कामै भने जस्तो पाइँदैन, कि त यहाँ पावर लाउनु पऱ्यो कि त आफ्नो मान्छे अगाडि हुनु पऱ्यो, सधैँ त्यो भएर त हुँदैन होइन। यहाँ त त्यो हिसाबले पनि अब देशमा चाहिँ राजनैतिक परिवर्तन चाहिँ आउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको
त्यही त, जस्तो भनौँ न यसमा चाहिँ अब बाढी एक किसिमबाट बाढी जस्तै आएको छ, धेरै मान्छेहरू यहाँ जम्मा पनि भएको छ, बाढी सँगसँगै अलिकति फोहोर पनि धेरै मिसिन थाल्यो नि त नि। अब यो पार्टी समावेशी र समानुपातिक पनि हुन सकेन कि, न त समानुपातिकमा अब त्यो अनुसारको उम्मेदवार छनौट भयो, प्रत्यक्षमा पनि त्यो कुराहरू देखिएन के।
यस्तो हो।
सायद अब चाहिँ हजुरको क्षेत्रबाट पनि कतिको मान्छे समेटिएको छ। बागमती क्षेत्रको कुराकानी गर्दाखेरि तपाईँको चाहिँ अब सबभन्दा बागमती क्षेत्रमा 33वटा सिट हुन्छ, उम्मेदवार हुन्छ प्रत्यक्षमा।
तामाङहरू धेरै भएको बाहुल्यता भएको ठाउँमा जम्मा जम्मी आशिका तामाङ एकजना भन्दा बाहेक अरूलाई उठाएको छैन रास्वपाले। यसलाई कतिको समावेशी मान्ने यो पार्टीले?
त्यही त भने नि मैले, अब पछिल्लो समय चाहिँ के भयो भनेदेखि जो चाहिँ अलिकति चर्चित अनुहारहरू छन् ती अनुहारहरूलाई मात्रै मूल्याङ्कन गरियो क्या। त्यो अनुहारभित्र के कस्ता खालका प्रतिभाहरू छन्, खुबी छन्, क्षमता छन्, त्यसलाई चाहिँ केलाइएन होइन।
एकदम हो,
जसका कारण अहिले धेरैजना व्यक्तिहरू चाहिँ जो चाहिँ राजनीतिमा आउनु पर्थ्यो, जसले चाहिँ टिकट पाउनु पर्थ्यो त्यो व्यक्तिहरू चाहिँ पाउनु भएको छैन। यो चाहिँ मैले खुलेरै भन्छु, यसमा चाहिँ हाम्रो चित्त दुखाइ पनि हो।
छैन हो, हो, एकदम
तर यो भाइरलको पछि लागेर चुनावमा जितिन्छ अथवा त्यो मान्छेलाई चाहिँ जिताएर राम्रो हुन्छ भनेर सोच राख्नु र टिकट दिने मान्छेको गल्ती हो नि त त्यो, होइन। अब होला मान्छेहरू खोज्दै जानु भएन होला, तर रास्वपा भित्रै त्यो सदस्यता लिएर बसेका व्यक्ति र गर्न सक्ने खालका धेरैजना व्यक्तिहरू हुन्थ्यो, तिनीहरूमा चाहिँ एक प्रकारको घात पनि भएको हो होइन।
एकदम हो,
अब रह्यो एउटा जातीय हिसाबले होइन, अब जातीय हिसाबले भन्दा पनि अब कसले गर्न सक्छ त्यसैलाई दिने हो होइन।
एकदम हो,
अहिले आशिका दिदीको क्रियाकलाप हेर्नु पर्दाखेरि उहाँमा एउटा क्षमता पनि थियो, उहाँलाई दिनुभएको छ, उहाँले जित्नुभयो भने केही गर्न सक्नु होला होइन। तर जो चाहिँ सिफारिस गर्न गयो जो व्यक्ति यो व्यक्तिलाई टिकट दिनुपर्छ भनेर, त्यो मान्छेले नै गलत गरे होला नि त।
एकदम हो। यतिखेर जस्तो भनौँ न आशिका तामाङ दिदीको चाहिँ भनौँ न उहाँले भोट माग्दाखेरि अहिले चाहिँ भालेलाई भोट मागेर हिँड्नु भएको छ, पार्टीलाई भोट मागेर हिँड्नु भएको छ। यो कस्तो किसिमको चाहिँ चुनावी प्रचार हो? यो अलिकति मान्छे कन्फ्युजन भयो क्या।
अहिलेको समयमा मान्छेहरू अब भाइरलको पछाडि क्या, के गर्यो भने ठ्याक्कै मान्छेहरूले हेर्नुहुन्छ, के गर्यो भने चाहिँ मान्छेको आँखा अगाडि पुगिन्छ भन्ने खालको हिसाबले जाँदाखेरि कहीँ कतै असर पुगिरहेको हुन्छ। यस्ता क्रियाकलापहरूले फेरि सिङ्गो पार्टीको चाहिँ बदनाम भइरहेको हुन्छ होइन।
त्यही त
रास्वपाभित्रका धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ अहिले एउटा पार्टीभित्रको टिकट लिएर त्यसलाई चाहिँ हाँसोको पात्र बनाउनु भएको छ होइन। अब आशिका दिदी जो चाहिँ भालेसँग
होइन, भाइरलको पछाडि लाग्दाखेरि त भाइरललाई त हामीले लाइक गर्ने हो, कमेन्ट गर्ने हो, सेयर गर्ने हो, भोट चाहिँ किन हाल्ने भन्ने कुरा हो कि।
भोट हाल्ने नहाल्ने त्यो त भोट हाल्ने मान्छेले मूल्याङ्कन गर्छ। अब हामीले हाल्नुहोस् भनेर हाल्ने पनि होइन, नहाल्नुहोस् भनेर नहाल्ने पनि होइन, मूल्याङ्कन गर्ने मान्छेहरू हुनुहुन्छ नि त।
एकदम
तपाईँहरूको यस्तै क्रियाकलाप र हरकतले गर्दाखेरि फेरि मान्छेहरू होइन पुरानै पार्टीलाई भोट दिनुपर्छ कि क्या हो, बरु तिनीहरू नै ठिक थिए भन्ने खालको सोच आउँछ कि मान्छेमा होइन।
एकदम हो, हो,
त्यही भएर यस्ता खालका क्रियाकलाप गरेर चुनावी प्रचार प्रसार नगरौँ। एउटा राम्रो एजेन्डा, एउटा राम्रो विचार बोकेर बरु त्यो ठाउँको लागि के चिज आवश्यकता छ त्यो विचारहरू बोकेर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न पनि सक्छ, जित्छ पनि होइन।
एकदम हो,
अनि एउटा विकास पनि हुन्थ्यो होला होइन। भोलिको दिनमा आज भालेसँग भोटमा ल भाले भोट हाल्नुपर्छ है भनेर अनि भोलि त्यहाँ आवश्यक चिजहरू के छ त त्योतर्फै ध्यान छैन भने त्यहाँ विकास कसरी हुन्छ त होइन।
एकदमै हो।
त्यो हिसाबले
होइन, यो विकृति अब एउटा नयाँ भएर पनि हो कि होइन, नयाँ नयाँ उम्मेदवारहरू भएर पनि हो कि एक किसिमको त्यो आएको छ। अब जेनजीकै समीक्षा गर्दाखेरि नि अब जुन हिसाबले अब एक किसिमको राष्ट्रिय बहस गर्ने भन्ने कुराहरू पनि आइरहेको छ पछिल्लो समय, यसमा केपी शर्मा ओली तयारी हुनुहुन्छ, बालेन शाहले आफ्नो तर्फबाट जवाब दिइसक्नुभयो होइन। र एकतर्फीबाट चाहिँ जस्तो भनौँ न कतिपय जेनजी अगुवाहरूको चाहिँ के आएको छ भने पहिला गोली चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो भन्ने कुरा आयो होइन। भनेपछि यहाँनिर त गोली चलाउने पनि दोषी हो, सिंहदरबार जलाउने पनि त दोषी हो नि त नि होइन र।
दोषी त दुईतर्फ देखियो।
रास्वपाबाट तपाईँको चाहिँ अब त्यसपछि हामीले सिंहदरबार जलाएको भनेपछि त जलाउनेमा दोषी उहाँहरू पनि त देखियो नि त, उहाँहरूलाई राज्यले कारवाही गर्नु पर्दैन?
सिंहदरबार जलाउनु अथवा हाम्रो यो सांस्कृतिक सम्पदाहरूमा जुन खालको अहिले यो छेदविच्छेद भएको छ नि त, त्यो एउटा आक्रोश पनि थियो। जब गोली चल्यो त्यसपछि तातो रगतहरूले सहन नसके हो भन्छु म है।
हजुर हो,
तर यो भित्र पनि जब जेनजीहरूले आन्दोलन गर्नुभएको थियो, जेनजीले मात्रै गोर्याएर होइन रहेछ क्या। जेनजी चाहिँ एउटा सामान्य तरिकाले गयो, तर त्यो भित्र अब कहाँ कहाँको मान्छे मिसिनु भयो होइन। अब हेरौँ न, अब एउटा अदालत जलाइदिएको छ, सिंहदरबार जलाइदिएको छ, अब प्रहरी बिटहरू सबै भत्काइएको छ, प्रहरी कार्यालयहरू जलाइएको छ।
एकदम हो,
जेनजीहरूले त्यस्तोसम्म गर्न सक्दैन जस्तो लाग्छ क्या मलाई। आलु काँचो दिमाग भएको व्यक्तिहरू हो नि त। तर जेनजीको नाममा यस्ता धेरै व्यक्तिहरू त्यहाँ छिर्नुभयो जसले चाहिँ यो जलाउनै पर्छ, गर्नै पर्छ, यसपछि यो हुन्छ भन्ने एउटा योजनाबद्ध रूपमा आएको पनि देखिएको थियो। र दुःख लाग्दो कुरा थियो जति बेला सिंहदरबार जलिरहेको थियो होइन, यता गोली चलिरहेको थियो, धेरैजना घाइते हुनुभयो, कतिपयले आफ्नो ज्यान गुमाउनु भयो।
एकदम हो, हो,
तर जसले ज्यान गुमाउनु भएको थियो उहाँको बलिदान बापत अहिले हामीले यो पाइरहेछौँ नि, अहिले यो माहौल बनिरहेको छ नि हाँस्यको पात्र, त्यो मात्रै पाएकै उनीहरूले, अरू केही पनि पाएन होइन।
एकदम हो, एकदमै हो।
र मेरो मनमा चाहिँ के लाग्दथ्यो भने यदि अब यो प्रधानमन्त्री बन्ने कुरा, गृहमन्त्री बन्ने कुरा, कुनै नेता बन्ने कुराहरूमा चाहिँ जो चाहिँ जेनजी आन्दोलनमा गएका घाइते व्यक्तिहरू हुनुहुन्छ नि, सबैभन्दा पहिला प्राथमिकता उनीहरूलाई दिनुपर्थ्यो जस्तो चाहिँ मलाई लागेको मेरो मनमा होइन।
उनीहरूको चाहना त्यो त फिटिकै होइन नि।
सायद कसैले पनि समेटेन क्या, समेट्नै चाहेन।
यो त कुनै पनि पार्टीले समेटेको छैन अहिले। रास्वपामा एक दुईजना राख्नु भएको छ होइन। अब एकजना चाहिँ टासी लान्जोङकै कुराकानी गर्नु पर्दाखेरि पहिला समानुपातिकमा राख्नुभयो, फेरि फ्री टिबेट मुभमेन्टको चाहिँ उहाँलाई ट्याग लाउनु भयो, अनि फेरि उहाँले फिर्ता नगरे पनि पार्टीले उहाँलाई निष्कासित गरिदिनु भयो, त्यो नामबाट हटाउनु भयो।
यस्ता दुःखद कुराहरू त धेरै छन्।
यतिखेर प्रत्यक्षमा दिनुभएको छ फेरि।
त्यसैले मान्छेले राजनीति कहीँ कतै स्वार्थ बोकेर पनि गरिरहेको जस्तो लाग्छ क्या मलाई होइन। अहिले त सबैजना पदको लोभमा होइन, अब माहौलै छुट्टै बन्यो कि देशको मायाले होइन कि आफ्नो लागि, आफ्नो घर परिवारको लागि र आफू कसरी अगाडि देखिने भन्नका लागि मात्रै राजनीति गरिएको छ, जसका कारण हाम्रो देश धेरै पछाडि पनि पुग्दैछ क्या।
यो देश जलाउनेहरूलाई कारवाही गर्न अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्रीले किन नसकेको हो होइन?
सबैजना चुनावी माहौलमा हुनुहुन्छ अनि कसरी कारवाही गर्नुहुन्छ त? कारवाही गर्नका लागि त तत्काल तत्काल चुनाव सुन्नु न, जसरी जेनजी आन्दोलनपछि नयाँ सरकार बन्यो, यो सरकार बन्न साथै चुनाव गर्नु पर्थ्यो त, चुनाव गर्नु नपर्ने हो कि?
चुनाव गर्नु भनेर जस्तो रास्वपा
खास पहिला घाइतेहरूलाई, कतिपय घाइतेहरूले सायद मलाई लाग्छ अहिलेसम्म राहत पनि पाउनु भएको छैन क्या। नेपाल सरकारले कति कति रकम दिन्छु भन्नुभएको थियो, त्यो रकम पाए त ती घाइतेहरूले, अथवा त्यो मृत्यु हुने परिवारले त्यो पायो त?
छैन छैन
पाएको छैन नि त। खै त्यतातर्फ ध्यान गएको? यसको बारेमा अब त जेनजीहरूले पनि उठाउनु पर्ने हो नि। यदि सरकारले दियो भने कति कति कसलाई कहाँ कहाँ दियो त्यो पनि त आउनु पर्यो नि त होइन।
एकदम
यो आन्दोलन लगत्तै जब घाइतेहरू अस्पतालमा हुनुहुन्थ्यो, प्रधानमन्त्री बनिसकेपछि सुशीला कार्की आमा उहाँ आफै घाइतेलाई भेट्न जानुभएको थियो र उहाँले 10-10 लाख हो कि कति कति लाख दिन्छु भन्नुभएको थियो, को कसले पायो त?
भेट्न जानुभएको थियो, जानुभएको थियो।
राज्यले दिन सक्यो कि सकेन होइन? यो कुरालाई कसैले कोटाउनु खोज्यो? कसैले पनि खोजेन क्या। यहाँ त मान्छेहरू सबै अब चुनाव गर्ने, कसको पार्टी अगाडि आउने, कसले टिकट लिने, को को आन्दोलनमा गएको थियो बोल्न होइन, जो चाहिँ पहिलाका पूर्व अभियन्ताहरू हुनुहुन्थ्यो, सडकमा उभिएका व्यक्तिहरू होइन, अनि मिडियामा कति कति व्यक्तिहरूको अनुहार देखिरहेको छ, ती व्यक्तिहरूलाई टिकट दिनुपर्छ भन्ने हिसाबले मात्रै गयो क्या।
एकदम।
यहाँ कसैलाई पनि देशप्रतिको माया हामीले देखेनौँ क्या। साँच्चीकै हामी जेनजीहरूलाई प्रयोग गरेर फेरि पनि आफू मात्रै बन्ने काम भएको पनि देख्छु क्या कहीँ कतै।
जस्तो अब देश जलाउने मान्छेहरू अहिले कतिपय चाहिँ प्रत्यक्ष रूपमा उठेको छ, कोही समानुपातिकमा छ होइन। पछिल्लो समय एउटा भिडियो भाइरल भएको छ, अब यो सम संस्कृति पार्टीका उमा चामलिङ राई, उहाँ आफै चाहिँ अब यो जेनजी आन्दोलनमा सिंहदरबारसम्म जलाउनको लागि चाहिँ उहाँ आफै अगुवाई भएर हिँडेको देखिएको थियो होइन। त्यो भिडियोहरू बाहिर आएको छ र पार्टीले उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ अब केही पनि भनेको छैन, यो केही पनि कारवाही गरेको छैन। भनेपछि देश जलाउने मान्छेहरू त यतिखेर चाहिँ भनौँ न हिरासतमा हुनुपर्ने हो नि त होइन।
हिरासतमा हुनुपर्ने, मैले त्यही भने यो चुनावमा होमिनुभन्दा पनि पहिला चाहिँ कारवाही गर्नतर्फ लाग्नु पर्थ्यो क्या होइन। कसले सिंहदरबार जलाउनुपर्छ भनेर नारा लाउँदै त्यहाँ पुगेको थियो, को को व्यक्तिहरू त्यहाँ थिए होइन, को को व्यक्तिहरूको त्यहाँ हात छ, ती व्यक्तिहरू सबैलाई छानबिन गरेर पहिला कारवाहीको दायरामा ल्याएर अनि मात्रै अब चुनावमा जानु पर्थ्यो क्या।
एकदम हो।
एक प्रकारले सरकार त खडा भइसकेको थियो त, सरकार थिएनै थियो त, त्यो सरकारले काम गर्न दिनु पर्दैन।
यो देशमा त
यहाँ त हतार हतार अब चुनावमा जानुपर्छ भनेर जानुभयो, जसका कारण जो व्यक्तिहरूले त्यस्ता खालका क्रियाकलापहरू गर्नुभएको थियो उहाँहरू त जोगिनु भयो। अहिले उहाँहरूले नै टिकट लिएर फेरि उम्मेदवार हुनुभएको छ होइन। भनिसकेपछि यहाँ त मिलोमतो सबैको देखिन्छ नि त हेर्नु पर्दाखेरि होइन। त्यसैले दुःख लाग्छ। अब चुनावी माहौल नजिकै छ होइन, नपाउनु पर्ने व्यक्तिहरूले टिकट लिएर घुमिरहनु भएको छ, पाउनु पर्ने व्यक्तिहरू बिचरा जसको जोसँग खुबी थियो त्यो व्यक्तिहरू त्यतिकै बसिरहनु भएको छ होइन।
एकदम हो,
अब त्यही हो, पावर र पहुँच हुनुपर्दो रहेछ, सबैजनामा त्यस्तै खालको विचार देखियो क्या। तर पनि अब विश्वास छ, नयाँ पार्टीहरू खडा हुनुभएको छ, ती पार्टीहरूमा केही व्यक्तिहरू खराब निस्के पनि, केही व्यक्तिहरूमा त्यो ज्ञान नभए तापनि केही व्यक्तिहरू तर राम्रो सक्षम र गर्न सक्ने हुनुहुन्छ। अब ती व्यक्तिहरूले राम्रो गरेर जानुभयो भने अझै राम्रो।
एकदम पक्कै पनि अब हामी सबैको आशा त्यही नै हो होइन। जस्तो भनौँ न अब चाहिँ अब रास्वपा यो सरकार जुन किसिमको गठन भयो, यो सरकारमा त रास्वपामा अहिले जो जो छिर्नु भएको छ धेरैजना समावेश हुनुहुन्थ्यो नि त होइन।
धेरैजना।
उहाँहरूको जिम्मेवारी भनेको त चुनाव गरुन्जेलसम्म, हिजो त कुनै पनि पार्टीमा सदस्य नलिने भन्नुभएको थियो, चुनाव नगरेसम्म त त्यहाँबाट राजीनामा दिएर नहिँड्नु पर्ने हो नि त। रमाइलो कुरो त के छ भने महावीर पुन जस्तो सोझो मान्छे पनि यतिखेर चाहिँ अब आफ्नो कर्तव्य छोडेर राजीनामा दिएर चुनावमा होमिनु भएको छ क्या।
चुनावी माहौलमा हुनुहुन्छ।
यो जतिको मजाक के होला भने क्या देशमा।
महावीर पुनलाई मात्रै किन लिने, जगदीश खरेललाई पनि हेरौँ न, उहाँ आफै त एउटा पत्रकारिता गरेर आएको मान्छे हो होइन।
त्यही त भन्दैछु, एकदम
कुनै समय उहाँले यस्ता पार्टीका नेताहरूलाई अथवा यो चुनावी माहौलका धेरै समाचारहरू बनाएर हिँडेर के गर्नुपर्छ के गर्नु हुँदैन भनेर ऱ्याकट्याक्टी पार्ने मान्छे आफूले राजीनामा दिएर अहिले फेरि कुनै पार्टीको झन्डा बोकेर अहिले चुनावी माहौलमा हुनुहुन्छ, भोट माग्न हिँड्नु भएको छ।
अरूलाई र्याकर्याक्ती पारेर हिँड्नुभएको मान्छे हो। हो चुनावमा होमिनु भएको छ हो। अनि त्यो सिटै त्यस्तो हुन्छ कि क्या हो?
अनि उहाँहरू जस्तो व्यक्तिले अहिले परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ क्या।
त्यही त
अनि हामीले चाहिँ कुन रूपले हेर्ने, कुन रूप तरिकाले उहाँहरूलाई बुझ्ने, अरूलाई चाहिँ यस्तो गर्नु हुँदैन थियो, किन गर्यो भनेर प्रश्न खडा गर्ने व्यक्तिहरू अहिले यति बेला भट्टाभट राजीनामा दिएर कुनै पार्टीको टिकट लिएर दौडिनु भएको छ क्या।
हो। जो अगुवा त्यही समथिङ समथिङ भने जस्तो कुरा आयो नि त यहाँनिर, होइन र?
त्यस्तै हो, त्यस्तै हो। त्यसैले मान्छेहरू कतिको अवसरवादीहरू हुनुहुँदो रहेछ भन्ने खालको कुराहरू यहाँबाट स्पष्ट हुन्छ क्या।
होइन, घन्टीबाट त्यही त
अब मैले यसरी कुरा गरिरहँदाखेरि मैले रास्वपाकै विरोध गरे जस्तो हुन्छ, तर त्यो होइन, यो वास्तविक कुरा गरे हामीले होइन।
विरोध गर्यो भन्ने कुरा आउँछ, स्वाभाविक हो। हो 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 हो
म फेरि पनि भन्न चाहन्छु, हिजोसम्म जति बेला रास्वपाको स्थापना भइरहेको थियो, जति बेला रवि लामिछानेलाई साथ चाहिएको थियो सबैजना सक्षम व्यक्तिहरूको, त्यति बेला त ती व्यक्तिहरूले सदस्यता पनि लिएका थिएनन् क्या।
थिएनन् हो।
रवि लामिछानेको लागि बोल्नका लागि पनि ए त्यो मान्छेको लागि के बोल्ने, रास्वपामा किन जाने भन्ने खालको कुराहरू गर्ने व्यक्तिहरू आज एकाएक रास्वपाभित्र गएर टिकट लिएर उनीहरू हिँडिरहेछन् भने हामीले के भन्ने भने चाहिँ
होइन, 4 गते छोडेर त्यही त भने, त्यही त। होइन, 4 गते तपाईँको छोडेर 5 गते इन्ट्री भएर 6 गते टिकट लिएर घर घरमा हिँडिरहेछन् कि यतिखेर भनेपछि
त्यस्तो पनि हुँदो रहेछ त्यस्तो होइन। अब यसको परिणाम अब कहीँ कतै पार्टीले भोग्छ जस्तो पनि लाग्छ होइन।
त्यो त अब अवश्य जनताले, नेपाली जनताले अब यो फागुन 21 मा जवाब त दिइ नै हाल्छ, होइन? अब जो जो उम्मेदवार पुग्नु भएको छ, तर कतिपय अब चिन्न सकेको हुँदैन, सबैको ठाउँमा सूचनाको पहुँच नहोला। त्यो ठाउँमा त अब गलत उम्मेदवार आयो भने त त्यसको फेरि पनि भोलिको दिनमा त फेरि पनि रगत नबगिएला भन्न सकिँदैन नि त।
भोलिको दिनमा ल चुनावमा अब जे पनि हुनसक्छ नि, हारजित जे पनि हुनसक्छ होइन।
एकदम हो,
अहिले एकाएक पार्टी प्रवेश गरेर टिकट लिएर हिँड्ने मान्छेहरू भोलिको दिनमा हार्नु भएन मानौँ होइन, तर हार्नुपर्छ म भन्दिनँ, जित्नै पर्छ सबैजना, हार्नु भयो अरे अनि अर्को पुरानै पार्टी अझै बलियो बनेर आयो अरे, फेरि त रास्वपालाई राजीनामा दिएर अन्त जान सक्ने धेरै लक्षणहरू देखिया छन् नि त।
एकदम हजुर हो,
एउटा एक ठाउँबाट राजीनामा दिएर अर्को ठाउँमा प्रवेश गर्न सक्ने मान्छेले भोलिको दिनमा पार्टीमा अलिकति दाग लाग्यो अथवा पार्टी अलिक राम्रो हुन सकेन, बलियो हुन सकेन भने त्यसले छोडेर अर्को ठाउँमा जान्दैन भनेर कसरी भन्न सकिन्छ?
एकदम हो, दौडिहाल्नुहुन्छ।
त्यो हिसाबले पार्टीलाई बलियो बनाउने हो, दौडिने भयो।
हो, मन्त्री पाउने भयो भने पनि अन्त दौडिन्छ क्या।
त्यसैले पार्टीलाई सबैभन्दा पहिला बलियो बनाउन जरुरी छ। पार्टीभित्र कस्ता खालका मान्छेहरू राख्ने त्यो कुराहरूमा विचार गर्न जरुरी छ होइन। अब मान्छे चर्चामा आएको छ होइन, चर्चित छ भन्दैमा पार्टीभित्र छिटाएर टिकट दिइहाल्नु पर्ने चाहिँ हुँदैन थियो जस्तो लाग्छ मलाई।
एकदम हो,
अब राजनीति हो, अनेक दाल झेलहरू भइरहन्छन् होइन, त्यही भइरहेको पनि होला होइन।
एकदम हो।
अब यसमा चाहिँ अब जनताले नै विचार गर्नुपर्ने कुरा हो।
सकेसम्म चाहिँ अब तयारी राम्रो गरेर बरु ढिलै भए पनि होइन, चुनाव त यही मात्रै होइन नि त, होइन?
चुनाव त अझै बाँकी थियो नि त।
अर्को 5 वर्ष पछाडि चुनाव आउला, नेपालमा त अब 2 वर्ष पछाडि नै आउन सक्छ, 3 वर्ष पछाडि नै आउन सक्छ।
हो यस्तो। अब यो राजनीतिक ज्ञानै नभएको मान्छेहरू, कुनै एजेन्डा नै नबोकेका मान्छेहरू फेरि पनि जितेर आउनुभयो भने नेपाल 5 वर्ष पछाडि गयो क्या। किनभने अब सिक्नै 5 वर्ष लाग्छ, 5-6 वर्ष लाग्छ, त्यसपछि अर्को चुनाव आउँछ, फेरि हामी चुनावमै जानुपर्छ होइन।
लाग्छ अटोमेटिक हो।
त्यो हिसाबले अब चुनाव मात्रै गर्दै जाने कि अब हामीले चाहिँ केही समय विकासतर्फ पनि लाग्ने,
पूजाजी भनेपछि यो चुनाव पनि स्थायी समाधान होइन भन्ने कुरा तरिकाबाट हामीले बुझ्दा पनि भयो नि त, होइन?
त्यो तरिकाले बुझ्दा पनि भयो। चुनावले मात्रै परिवर्तन गर्छ भन्ने होइन क्या। साँच्चीकै मान्छेले परिवर्तन गर्न चाहन्छ भने चुनाव पनि चाहिँदैन, हेर्नु लड्नु पनि पर्दैन, कसैलाई मार्नु पनि पर्दैन, गोली हान्नु पनि पर्दैन, आन्दोलन पनि गर्नु पर्दैन।
हो नि, अनि
सबैजनाको विचार चाहिँ मिल्न सक्नु पर्यो। यहाँ त के छ, विचारै नमिलेको हिसाबले यसले गर्न सक्दैन, म चाहिँ गर्छु, म भएन भने चाहिँ हुँदै हुँदैन, म आउन सकिनँ भने त्यसलाई हान्नुपर्छ, त्यसलाई मार्नुपर्छ, यता आगो लगाउनुपर्छ, यो जलाउनुपर्छ, यो सकाउनुपर्छ भन्नेमा मात्रै हाम्रो ध्यान गयो।
एकदम हो, हो हो हो।
त्यो हिसाबले पनि हामी जहिले पनि पछाडि।
राजनीति एकदम प्रतिशोधको भयो के,
अनि राजनीति चाहिँ कस्तो भने आफन्त आफन्तको लागि मात्रै हुने भयो क्या।
एकदम हो,
एउटा हामी जस्तो गरिब मान्छे जो चाहिँ पढे लेखेको छ, जसले चाहिँ साँच्चीकै मैले ठाउँ पाएँ भने म पनि गर्छु है भनेर बसिरहेको छ अहिलेसम्म होइन, त्यो मान्छेले आजीवन त्यो ठाउँमा जान नदिने भयो क्या।
एकदम
यहाँ त को खुट्टा ढोक्न गइरहेको छ, को अब होइन भाइरल छ होइन, अब कसले चाहिँ अब जिउ जिउ गर्न जान्छ त्यसलाई मात्रै यहाँ पार्टीमा ठाउँ दिएर अथवा जुनसुकै ठाउँमा टिकट दिएर अगाडि ल्याउने भए, एउटा सक्षम व्यक्तिहरूलाई चाहिँ त्यत्तिकै लुकाउने भए।
एकदम हो। भाइरल छ, ठाउँ पाउने भयो, हो,
त्यो हिसाबले यस्तो चाहिँ नगरौँ होइन। एकपटक तपाईँ हामी सबैजनाले साँच्चीकै परिवर्तनै चाहन्छौँ भने हामीभन्दा बुढा बुढा व्यक्तिहरू जो चाहिँ वर्षौँसम्म राजनीति गरेर आउनुभयो, जसले चाहिँ देश चलाउनु भयो, ती व्यक्तिहरूले पनि एकपटक नयाँ पुस्तालाई कुनै पनि हानि नपुर्याएर होइन, कुनै पनि आन्दोलन नगरेर, कुनै पनि जालझेल नगरेर एकपटक ठाउँ दिनुपर्छ, बरु हामी संरक्षण भएर बसौँ भन्ने हिसाबले दियो भने त्यो अझै राम्रो हो होइन।
एकदम हो, एकदम हो,
अहिलेका नयाँ मान्छेहरूले पनि अब पुरानोलाई सकाउनै पर्छ, पुरानोको चाहिँ हामी मान्दै मान्दैनौँ, हामीले आफ्नो तरिकाले गर्नुपर्छ भनेर लाग्नु भएन। आफ्नो अभिभावक जस्ता व्यक्तिहरूबाट सरसल्लाह लिएर देशलाई चाहिँ कसरी चलाउने, तपाईँहरू चाहिँ हाम्रो अभिभावक बनेर बस्नु, हामी देश चलाउँछौँ भनेर जानु पर्यो।
एकदम हो, हो।
यहाँ त के छ भने न गर्न सकिन्छ, यहाँ त के छ भने न त बुढापाकाले छोड्ने, न त अहिलेका व्यक्तिहरूले बुढापाकासँग सल्लाह लिने।
अथवा केही समावेश गरेर सँगसँगै अगाडि बढ्दा नि राम्रो नि होइन र? त्यही त हो,
केही गरी सल्लाह लिन गइहाल्यो भने ए यो त यसकै ऊ रहेछ भन्ने खालको कुराले अझै विवाद ल्याइदिने, त्यस्तो नगरौँ क्या।
एकदम हो,
हो, हामीभन्दा पुराना व्यक्तिहरू जसले राजनीतिमा आउनु भएको थियो, जसले चाहिँ देश चलाउनु भएको थियो, हाम्रो लागि त कहीँ कतै अभिभावक हुन सक्नुहुन्थ्यो नि त। त्यो हिसाबले हामी त्यता कहिले पनि गएनौँ क्या, जसको परिणाम अहिले हामी भोग्दैछौँ।
एकदम हो। होइन पूजाजी, जस्तो भनौँ न, हेरौँ न प्रतिशोध कस्तो देखियो भन्दाखेरि योभन्दा अगाडिको सरकारमा जुन छ पुरानो सरकारले अब जस्तो रवि लामिछानेहरूलाई प्रतिशोध लिएर चाहिँ आजसम्म भोग्दै हुनुहुन्छ एक किसिमको होइन, त्यो फैसला भएको छैन, खैर फैसला होला यसको। अनि भोलि फेरि अब चाहिँ अब घन्टीले मानौ जितेर बालेन प्रधानमन्त्री भयो भने फेरि उहाँहरूले पुरानोलाई प्रतिशोध लिने, यो त प्रतिशोधै प्रतिशोधमा त देश त एकदमै झन् विकास नहुने भयो नि त।
यो एकअर्काको प्रतिशोधै प्रतिशोधमा देश डुब्यो, डुब्न लागिसक्यो।
एकदम हो, हो,
अहिले त हामी जेनतेन गरेर बाँचिरहेका छौँ, खाइरहेका छौँ, हिँडिरहेका छौँ, तर हाम्रा छोराछोरी जो चाहिँ भर्खरै 1-2 वर्षका भइरहेको छन्, 2-3 वर्षका छन्, स्कुल पढ्न गएका छैनन्, ती बच्चाहरू भोलिको दिनमा पढ्ने माहौल हुँदैन, बस्ने माहौल हुँदैन, मेरो देश भन्ने माहौल हुँदैन क्या। त्यति बेलालाई हामीले सोचेकै छैनौँ क्या होइन।
एकदम हो।
अहिलेको यो प्रतिशोधले गर्दाखेरि भोलिको दिनमा यो देश तहस नहस हुनसक्छ, हामीले हाम्रो नेपाल भन्न पनि नसक्ने अवस्था आउन सक्छ। त्यो हिसाबले चाहिँ हामी सबैजना मिल्न जरुरी छ भन्छु क्या। पार्टी त आफ्नो ठाउँमा छ होइन, पार्टीलाई
पार्टीले गरेको गल्तीहरू नि बेलैमा सच्याउने ठाउँ छ भने सच्याउनु पर्यो होइन।
ठाउँ छ, त्यो पनि ठाउँ छ होइन। पार्टीलाई पार्टीकै ठाउँमा राखौँ होइन, एउटा हामी मानवता भएको हिसाबले हाम्रो देश भनेर अगाडि लागौँ होइन।
एकदम हो।
कोही कसैसँग झगडा नगरेर एउटा राम्रो तरिकाले अगाडि बढ्न सक्यो भने त यो देश त असाध्यै सुन्दर हुन्छ क्या। म केही समय अगाडि भियतनाम गएको थिएँ, भियतनामको दनाङ सिटी भन्ने ठाउँमा, त्यो ठाउँ 10 वर्षमा विकास भएको ठाउँ अरे क्या।
हजुर हजुर, दसैँ वर्षमा है।
10 वर्षमा यस्तो राम्रो विकास भएको छ कि फेरि त्यहाँ एउटै पार्टी कम्युनिस्ट पार्टीले चलाएको देश हो त्यो, त्यहाँ अरू कुनै पार्टीहरू छैन होइन, सबैजनालाई Single party, communist party, अनि विचार पनि सबैको एउटै हुँदो रहेछ।
एकदम। ए single party.
अनि किन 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 10 थरी पार्टी चाहियो त?
नेपालमा त सिङ्गल भयो भने झन् ऊ अटोक्रेसी होला नि।
यहाँ पार्टी धेरै भएको कारणले पनि यहाँ कसैको विचार नमिलिरहेको हो क्या।
एकदम
सबैले आफ्नो पार्टी ठुलो बनाउनु छ, सबैले आफ्नो पार्टीका कार्यकर्ता धेरै बनाउनु छ, सबैले ए मेरो पार्टीले गर्यो भनेर देखाउनु छ।
हो,
त्यो हिसाबले हामी सक्छौँ भने सबैभन्दा पहिला एउटै पार्टी बनाएर हिँडौँ न, हामी एउटै बनाउँ न पहिला, दुइटा
एकदम हो। एउटा बढीमा दुईटासम्म प्रतिपक्ष पनि हुनुपर्छ फेरि।
प्रतिपक्षै नराखौँ न, किन राख्ने होइन, नराखौँ न, राख्दै नराखौँ न।
होइन, एउटै भयो भने त फेरि अटोक्रेसी होला नि त।
त्यसमा के हुन्छ, सबैजनाको विचार एउटै हुँदैन भने सबैजनाले पालो पनि पाउँछ, सरी है, सबैले पालो पनि पाउँछ, हुन सक्ने सम्भावना त छ नि।
त्यति साह्रो झन् मिलेको खोइ त।
जब सुन्नु न, हामीले यहाँ यति धेरै पार्टी खोल्यो कि अब नामै नसुनेका पार्टीहरू पनि छन् क्या अहिले,
जस्तो भनौँ न, अस्ति पनि तपाईँको भनौँ न 131वटा दल छ नेपालमा अहिले।
यति धेरै छ क्या। अब भनिसकेपछि हाम्रो मन त त्यतिकै भाँडिन्छ क्या, भाँडिएन भने
कुन राम्रो कुन नराम्रो जनताले छान्नै गाह्रो छ कि यतिखेर है।
छान्नै गाह्रो। अनि त्यो हिसाबले सक्छौँ भने एउटै बनाएर हिँडौँ, सक्दैनौँ भने पनि एकअर्काको विरोध नगरिकन विकासको हिसाबले हिँडौँ होला।
मिल्न त नसकिने रहेछ नि त। जस्तो तपाईँको भनौँ न रास्वपामा एउटै गर्ने भनेर कुलमानजीलाई ल्याउनु भयो होइन, अब यता बालनजीलाई ल्याउनु भयो, कुलमानजीलाई ल्याउनु भयो, हर्कलाई ल्याउने कुरा थियो, फेरि कुलमानजी उठिनु भयो, यो अर्को टिप्न खोज्ने, भुइँ फेरि आफ्नो गोजीको खस्ने, यो त यो भ्यागुताको धारिन जस्तै भयो क्या यो कुरा लगभग।
यसो हाम्रो
त्यसले एकता चाहिँ नहुने रहेछ भन्ने कुरा कन्फर्म भयो क्या।
विचारै मिलेन नि त यहाँ, कसैले विकास गर्नुपर्छ भनेर विचारै नबोकेर रहेछ नि त यहाँ होइन, बल विचार बोक्नु पऱ्यो नि त सर।
त्यही त, जसरी हुन्छ पद चाहिने, प्रधानमन्त्री सबैले चाहेको छ फेरि यतिखेर, कुलमानजीलाई पनि चाहियो, हर्क साम्पाङलाई पनि चाहियो।
प्रधानमन्त्री सबैलाई चाहिएको छ, एकपटक अब एकपटक सबैजनालाई पाले पाले प्रधानमन्त्री बनाएर लखाट्नु पर्ला सर, देशबाटै लखाट्नु पर्ला, सबलाई निकालिदिने, अनि
त्यही त, 2-2 महिना दिने होइन, पालै पालो। दुर्गा प्रसाईलाई पनि 2 महिना जति चलाउन दिने
त्यही गर्नु पर्ला जस्तो छ। अब त्यसको विकल्पै छैन, सबैलाई प्रधानमन्त्री बन्ने रहर छ यहाँ सबैलाई, किन हो भने एक एक दिन दुई दिन प्रधानमन्त्री राख्ने, त्यसपछि देश निकाला गरिदिने, देश नयाँ तरिकाले चल्छ।
हो। देश निकाला हुनको लागि चाहिँ हस्ताक्षर हुनु पर्यो, उसो भए एग्रिमेन्टै गर्नु पर्यो।
अब त्यही गर्नु पर्ला। अबको जेनजीहरूले सोच्दै हुनुहुन्छ भने त्यही तरिकाले अब सोच्दा फरक पर्दैन जस्तो लाग्छ मलाई। अब सबैजना प्रधानमन्त्री बन्ने, भोलिको दिनमा सबै बनिरहँदाखेरि मलाई पनि लोभ लाग्ला, म पनि प्रधानमन्त्री बन्न दौडी होला।
पूर्वको माहौल यतिखेर
त्यसपछि मेरो छोरी चाहिँ, मेरो छोरी ए मेरो आमा त प्रधानमन्त्री बन्न दौड्यो, बन्न सकेन, म चाहिँ बन्छु भनेर ऊमा इगो आउला, ऊ नभइसकेपछि उसको बच्चा होला होइन।
त्यही त।
सबैजनाले ऊ त्यो बन्न सकेन म चाहिँ बन्छु भनेर दौडिरहेर त हुँदैन नि त यहाँ। त्यो हिसाबले अब एउटा राम्रो मान्छेलाई छानौँ होइन, एउटा राम्रो मान्छेलाई पदमा राखौँ होइन, उसको सरसल्लाहसँग अगाडि बढौँ अथवा जनताको सल्लाह मानेर ऊ अगाडि बढ्न सकोस्, उसले त्यो तरिकाले देश चलाओस् भन्छ नि मान्छेले।
हजुर हो,
देश मन्त्रीले चलाउने होइन अरे क्या, मन्त्री त एउटा पदमा बस्ने हो, तर देश चाहिँ जनताले चाहे जसरी चल्न सक्नुपर्छ अरे क्या।
एकदम हो।
तर यहाँ के छ, जनताको आवाज त सुन्दै सुन्दैन, आफू मन्त्री भएपछि उसको तरिकाले देश चल्नुपर्छ भनेर बसेपछि अनि देश राम्रो हुन्छ त?
एकदम हो।
हुँदैन नि त। त्यसैले मन्त्रीले
अनि सबभन्दा ठुलो समस्या बिचौलियाको हो। यो चुनावपछि बिचौलिया हट्छ कि हट्दैन होला?
के के हुन्छ अहिलेको यो राजनीतिमा अहिले त भन्नै सक्दैन क्या, देश कुन ठाउँमा जान्छ, कसरी हुन्छ, के गर्छ भनेर त्यो त भन्नै सक्दैन, भन्न सक्ने अवस्थामा अब छैनौँ।
झन् बिचौलियाहरू टिकट लिएर उठिरहेछ, उम्मेदवार बनिरहेछ यतिखेर है।
अब फागुन 21 हेरौँ, त्यसपछि कुन मोडमा जान्छ देश, होइन भने अब हामी जस्ता युवाहरूले फेरि के गर्नुपर्छ।
पूर्वमा यतिखेर जस्तो हर्क साम्पाङजीको अभियानलाई कसरी हेर्नु भएको छ तपाईँले? सम्भावना देख्नुहुन्छ?
होइन, हर्क साम्पाङ दाईले राम्रै काम गर्दै आउनुभयो होइन, उहाँ जस्तो मान्छेको पनि हुनुपर्छ देशमा, एउटा उहाँ त एउटा परिवर्तन गर्नुपर्छ भनेर लागिरहेको, तर पछिल्लो समयमा मान्छेले विभिन्न ट्रोलहरू बनाइदिनुहुन्छ, आलोचना गरिदिनुहुन्छ। हो, यही आलोचनाका कारणले गर्दाखेरि कसैले केही गर्न नसके हो क्या।
जस अभियान चाहिँ उहाँले राम्रै लिएर हिँड्नु भएको छ भन्ने तपाईँलाई लाग्छ है?
राम्रै अभियान बोक्नु भएको। हजुर,
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।